नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रक्षा मन्त्रीले गोर्खाल्यान्डको कुरा केन्द्रमा पुर्याउनु भन्नु हास्यास्पद रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। जनताको माग गोर्खाल्यान्ड होइन, आधारभूत आवश्यकता रहेको पनि उनको दावी। विमल गुरुङ आफै नै आफ्नो बयान अनि मुद्दाप्रति अन्यल रहेको पनि डाक्टर हर्कबहादुर छेत्रीको बयान। अनि सामाजिक संस्था होकियसको आयोजनामा हिजो कालेबुङमा सांस्कृतिक कार्यक्रम सम्पन्न। गोर्खा जनमुक्ति मोर्चाको रक्षा मन्त्रीसँगको भेटपछि गोर्खाल्यान्डको मुद्दा केन्द्रमा पुर्याउने रक्षा मन्त्रीको बयान हास्यास्पद रहेको बताउँदै गोर्खाल्यान्डको विषय गोर्खाल्यान्डको निम्ति भोट जिताएर पठाइएको सांसदले कुरा उठाउनु पर्ने भनी जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। हिजो मात्रै गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय रक्षा मन्त्रीसँग भेटपछि रक्षा मन्त्रीले गोर्खाल्यान्डको मुद्दा केन्द्रमा पुर्याउने भएको खबर प्रकाशित भएपछि उक्त कुराको प्रतिक्रिया गर्दै आज जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले रक्षा मन्त्रीले त्यसो भन्नु हास्यास्पद रहेको बताएका छन्। उसरी नै उक्त कार्यक्रममा कृषि मन्त्री अनि दार्जीलिङका सांसद एसएस अहलुवालिया पनि उपस्थित रहेका थिए। यसैले सांसदले गोर्खाल्यान्डको निम्ति भोट जितेर गएको हो, तर त्यसमा सांसद चुकेको छ। मोर्चाले किन उनलाई दबाब दिन सक्दैनन्? यसैले रक्षा मन्त्री पहाड आउँदा यस्ता आश्वासनका कुराहरू अनि सानातिना कुराहरूको उद्घाटन गर्न नआएर अन्य ठूलो विषय लिएर आउन् भन्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाइ छ।
10 चोटि भन्दाखेरि पनि धेरै गृहमन्त्रीसँग पटक पटक दिल्ली जाँदाखेरि गोर्खाल्यान्डको लागि भनेर गएको प्रचार गरियो। दुईचोटि त प्रधानमन्त्रीसँग पनि भेटियो र गोर्खाल्यान्डकै कुरा गरियो भन्ने यहाँ प्रचारमा आयो। तर आज आएर रक्षा मन्त्री जसको कुनै सम्बन्धै छैन अलग राज्यको मागसित, त उसलाई फेरि कुरा पुर्याइदेऊ भनेर निवेदन गर्नु चाहिँ एउटा हास्यास्पद कुरा लाग्यो हामीलाई। दुवैचोटिको चुनावमा 2009मा पनि 2014मा पनि बीजेपीले के भनेको छ भने बीजेपीले केयरफुल्ली स्टडी एन्ड सिम्पेथेटिकली कन्सिडर भनेर भनेको छ गोर्खाको माग। त यत्रो वर्षसम्म, यत्रो समयसम्म अहिले पनि केयरफुल्ली स्टडी गरेको छैन, सिम्पेथेटिकली कन्सिडर गर्ने कुरा सोचेको छैन। मोर्चाले दबाउ दिनुपर्ने ठाउँ चाहिँ त्यहाँ हो कि कहिले चाहिँ यो सिम्पेथेटिकली कन्सिडर गर्छौ या केयरफुल्ली स्टडी गर्छौ, कि अझै गरेको छैनौ भने हामीले आशा राख्नु कि नराख्नु। यो विषयमा चाहिँ किनभने गोर्खाल्यान्ड चाहिँ हामीलाई लाग्छ एउटा मन्त्री आउँदा तिमी भनिदेऊ भन्यो, अर्को मन्त्री भेट्यो उसलाई भनिदेऊ भनेर भन्यो, यो भिख मागेको जस्तो भयो। अनि भिख मागेर पाइने माग होइन अलग राज्य। अलग राज्य चाहिँ छाती ठोकेर संवैधानिक अधिकारको रूपमा राख्नुपर्ने विषय थियो। अनि रक्षा मन्त्री सँगसँगै कृषि मन्त्री, स्टेट मिनिस्टर फर एग्रिकल्चर र दार्जिलिङका सांसद पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि सांसदले अहिलेसम्म अलग राज्यको बारेमा क्षेत्रको सांसद भएको र त्यही मुद्दामा चुनाव जितेको कारणले गर्दा उनको उत्तरदायित्व हुन्छ र नैतिक जिम्मेवारी पनि हुन्छ। त्यो दुईटै जिम्मेवारी निर्वाह गर्नुदेखि उनी चुकेको देखिन्छ। र तिनलाई चाहिँ के यस्तो छ जसले गर्दाखेरि मोर्चाले दबाब दिन सक्दैन, त्यसमा हामीलाई आश्चर्य लागेको छ। र हामी चाहन्छौँ रक्षा मन्त्रीको मुखबाट होइन, आयो रक्षा मन्त्री भने पनि कि चाहिँ एउटा ठुलो घोषणा लिएर आउन्, तर अलरेडी एउटा बनिसकेको स्कुलको ओपनिङ गर्नुको लागि ठुलो मान्छे आएर ओपनिङ गर्दा त्यो स्कुल ठुलो हुँदैन। र विषय ठुलो लिएर आउन् अनि पहाडको मान्छेले जुन चाहिँ विश्वास चाहिँ बीजेपीमाथि राखेको थियो र दुई दुईचोटि समर्थन गर्यो, त्यो विश्वास चाहिँ अहिले खेर गएको हामीलाई अनुभव भइरहेको छ।
यसै क्रममा विदर्भको बिल आउने कुरा उठ्दा मात्र यता गोर्खाल्यान्डको कुरा उठ्ने भएको बताउँदै अरूको मुद्दा उठ्दा मात्र यता आफ्नो मुद्दाको कुरा उठाउने कुरा अब मोर्चाले गर्नु नहुने पनि डाक्टर छेत्रीले बताएका छन्।
अब विदर्भको बिल आउनेवाला छ अनि मोर्चा प्रमुखले भन्दैछन् विदर्भको बिल आउनु चाहिँ गोर्खाल्यान्डको लागि सकारात्मक हो भनेर। हामीले यो बुझेनौँ, विदर्भको बिल चाहिँ कसरी सकारात्मक हुन सक्छ। एक समयमा तेलङ्गाना भयो भने अलग राज्य गोर्खाल्यान्ड पनि हुनै पर्छ भन्ने एउटा अडान मोर्चाको थियो। होइन भने हामी तमासा गर्छौँ तर तेलङ्गाना हुनु चाहिँ दिँदैनौँ, गोर्खाल्यान्ड पनि हुनैपर्छ भन्दा भन्दै पनि तेलङ्गाना त भयो तर अलग राज्य गोर्खाल्यान्ड त भएन। अनि रक्षा मन्त्रीले एउटा कुरा के पनि गरेका छन् भने यो राज्य सरकारको पनि मुद्दाको विषय हो, राज्य र केन्द्रको तालमेलमा हुने चिज हो भनेर भनेका छन्। त्यहाँ पनि रक्षा मन्त्रीलाई कसरी अलग राज्य बनिन्छ भन्ने कुरा पूर्ण रूपले थाहा छैन भन्ने स्पष्ट हुन्छ। किनभने यदि राज्यको कुनै भूमिका थियो भने आन्ध्र प्रदेशको डल्लै विधानसभाले तेलङ्गानालाई खारिज गरेको, विरुद्धमा भोट दिएको, तर तेलङ्गाना भयो। त्यसले गर्दा कुनै अर्को राज्यसँग गोर्खाल्यान्डको मागलाई जोडेर त्यो आउँदा आउँदा मात्रै हामी हाम्रो मुद्दा पनि उठाउँछौँ या हाम्रो मुद्दा पनि पार लाग्छ भन्ने यो आशय बानी चाहिँ जबसम्म मोर्चाले छोड्दैन तबसम्म मोर्चाले हामीलाई टुङ्गोमा पुर्याउनु सक्दैन।
यसरी नै अब चौथो त्रिपक्षीय वार्ताको समयमा केन्द्र सरकारले तयार पारेको बिलको कुरा उठाएर मोर्चाले लेजिस्लेटिभ पावर माग्नुपर्ने विषय मोर्चाले आन्दोलन गरे जाति हुन्छ भन्ने पनि डाक्टर छेत्रीले बताएका छन्।
र यहाँनिर मोर्चाले एउटा राम्रो एउटा पाठ सिकिहाल्नुपर्छ कि चौथो त्रिपक्षीय वार्ताको समयमा केन्द्र सरकारले तयारी पारेर ल्याएको जुन चाहिँ बिल थियो त्यो बिलमा उनीहरूले लेजिस्लेटिभ पावर दिएको थियो। यो ठुलो क्षमता हो। यदि लेजिस्लेटिभ पावर भएको भए आज मोर्चाले जसरी घरिघरि अतिक्रमण भयो भन्ने कुरा गर्छ त्यो अतिक्रमण गर्ने सम्भावना रहने थिएन। किन त्यो लेजिस्लेटिभ पावर दिइएन या राज्य सरकारले त्यसको विरोध गर्यो भने त्यति बेला चुनावको कुरा थिएन र नोमिनेटेड बडीलाई लेजिस्लेटिभ पावर दिनु सकिँदैन, पहिला चुनाव जितेर आओ त्यसको बादमा लेजिस्लेटिभ पावरको कुरा गर भन्ने कुरा भएको थियो। त्यो अहिले पनि छ चौथो त्रिपक्षीय वार्ताको। अनि आज मलाई आश्चर्य हामीलाई जापलाई चाहिँ किन लाग्छ भने पहाडको सबभन्दा बलियो दल भएर एमएलए, एमपी, नगरपालिका अब अहिले त छैन तर पनि सबै ठाउँ आफूले अकुपाई गर्दा गर्दै पनि किन चाहिँ चौथो त्रिपक्षीय वार्ताको कुरालाई पुनः उठाएर अब हामीलाई लेजिस्लेटिभ पावर देऊ, हाम्रो नियम कानुन हामी आफै बनाउँछौँ। किनभने जिटिए सभा भनेको विधानसभाकै हाराहारीमा बनिएको, जसरी विधानसभाले नियम पास गर्छ जिटिए सभाले पनि नियम पास गर्नु सक्नुपर्ने हो। अनि त्यो प्रावधान हामी लेजिस्लेटिभ पावर म्यान्डेट लिएर आएको बडीलाई दिन्छौँ भनेर जब सरकारले भनिसकेपछि त्यो माग्नुमा चाहिँ मोर्चालाई केले रोकेको छ? हामी चाहन्छौँ मोर्चाले पनि राम्रो गरोस् अनि राम्रो गर्ने हो भने यो लेजिस्लेटिभ पावर इमिडिएटली माग्नुको लागि उनीहरूले आन्दोलन गर्नुपर्छ। अहिले
यस अतिरिक्त सांसदले संसदमा गोर्खाल्यान्डको मुद्दा उठाउन नसकेको हो या उठाउन नचाहेको त्यो सबैले बुझ्नुपर्ने पनि आह्वान गरेका छन्।
हिजो पनि सांसदले एजुकेसन हब बनाउने दार्जिलिङलाई, अनि विमल गुरुङले पनि यो कुरा गरे। हामी के देख्दैछौँ भने हामीले जुन सांसदलाई जिताएर पठायौँ उसले जुन मुद्दामा पठाएर जिताएर पठायौँ त्यो मुद्दा बाहेक अरू सबै मुद्दामा उसले काम गरिरहेको छ। उसले घरि स्कुलको कुरा गर्छ, घरि एग्रिकल्चरको कुरा गर्छ, तर अलग राज्यको कुरा चाहिँ गर्दै गर्दैन। साधारण तरिका छ अलग राज्य बनिने। यसको लागि कुनै ठुलो कम्प्लिकेटेड संवैधानिक एकदम अडचन भन्ने कुरो केही पनि छैन। साधारण कुरा हो, संसदमा उठ्नुपर्छ, सांसदले उठाउनुपर्छ। यदि सांसदले आफ्नै पार्टीलाई पनि प्रभावित गर्नु सक्दैन भने नसकेको हो कि दलको मानसिकतामै छैन, त्यो कुरा स्पष्ट बीजेपीमाथि विश्वास राख्ने साथीहरूले बुझ्नुपर्छ। मोर्चा या जीएनएलएफ आउनु अगाडि हाम्रो सांसद छैन भन्थ्यौँ, हामीले दुई दुईचोटि त्यही मुद्दामा सांसद जिताएर पठायौँ। अब सांसदको काम हो सदनमा राख्ने, सदनमा उसले राख्नु सक्दिन भनेर स्पष्ट रूपमा उसको घरमा हाम्रो युवा एकाइका साथीहरू घेराउ गर्नु जाँदाखेरि भने। त्यति भनिसकेपछि त मोर्चाको मोहभङ्ग भइसकेको हुनुपर्ने हो अहिलेसम्म यो दलमाथि र अलग राज्यमाथि नै उनीहरू चाहिँ एकदमै कटिबद्ध छन् भने अब नयाँ रणनीति लिएर अगाडि बढ्नुपर्ने समय हो। तर दुर्भाग्यवश अलग राज्यको कुरा चाहिँ यो पहाडमा जहिले तहिले चुनावकै मुखमा मात्रै आएर हुने गर्छ।
यसरी नै जनताको माग गोर्खाल्यान्ड नभएर आधारभूत आवश्यकताहरू रहेको बताउँदै पहिले जनता आर्थिक रूपले सक्षम हुनु आवश्यक रहेको पनि डाक्टर छेत्रीले बताएका छन्। यसरी नै अहिले घडी जनताको माग गोर्खाल्यान्ड नभएर आधारभूत आवश्यकताहरू रहेको पनि डाक्टर छेत्रीले बताएका छन्। अब अहिले मोर्चाले आत्ममन्थन गर्नुपर्ने समय आएको बताउँदै जबसम्म हामी आर्थिक रूपमा सम्पन्न हुँदैनौं तबसम्म गोर्खाल्यान्डको कुरा सम्भव छैन भनी डाक्टर छेत्रीले बताएका छन्।
मञ्चमा माग्ने गोर्खाल्यान्ड कि जहाँ पाइन्छ त्यहाँ कुरा गर्ने, यो दुईटा कुरा चाहिँ जनताले अलग्गै छुट्याइहाल्नुपर्छ। आज जो मोर्चा छोडेर जाँदैछन्, मोर्चा छोडेर जानेहरू मोर्चाले गोर्खाल्यान्ड मागेन भनेर गएको होइन। उनीहरूको गुनासो सुन्यो भने सबले के भन्छ भने हामीलाई यहाँ बाटो बनाइदिन्छु भनेको थियो, बाटो ल्याइदिएन। हामीलाई पानी दिन्छु भनेको थियो, शिलान्यास गर्यो तर पानी पाइउन। अर्थात् आधारभूत आवश्यकताहरू नै जनताको मूल उद्देश्य थियो। अनि आज टिएमसीमा जानेहरूले पनि त्यही गरिदिन्छ कि बनाइदिन्छ कि भनेर, कोही गोर्खाल्यान्ड दिन्छ कि भनेर त कोही जाने नै होइन। किनभने मुख्यमन्त्री आफैले दार्जिलिङमा उभिएर तीन तीन पल्ट विभाजन हुनु दिँदिन भनेपछि त्यो प्रश्नै आएन। तर मोर्चाले पनि अलिकति आत्मालोचन गर्नुपर्ने आवश्यकता चाहिँ यो समयमा छ कि म त दलमा हुँदाखेरि पनि भन्थेँ, गोर्खाल्यान्डै माग्नु चाहेको होइन, मान्छेहरू आफ्नो आफ्नो समस्या लिएर आएको छ, त्यो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो हामीले समाधान गरिदिन सक्यौँ भने पछि मान्छे तयारी हुँदै आउँछ अलग राज्यको लागि भनेर। तर त्यो कुरो विश्वास गरेन। आज जहाँ विमल गुरुङ जान्छन् त्यहाँ गोर्खाल्यान्डको कुरा हुँदैन, त्यहाँ कम्युनिटी हलको कुरा हुन्छ, प्राइमेरी हेल्थ सेन्टरको कुरा हुन्छ, प्राइमेरी स्कुलको कुरा हुन्छ, बस्तीको इलेक्ट्रिफिकेसनको कुरा हुन्छ। किन गोर्खाल्यान्डको कुरा हुँदैन भन्दा मान्छेको अवस्था चाहिँ त्यहाँ छ। जबसम्म, त्यही कारण हामी जापमा यो चर्चा गरिबस्छौँ कि जबसम्म आर्थिक रूपमा हामी सम्पन्न हुँदैनौँ तबसम्म अलग राज्यको आन्दोलनको लागि तयार हुँदैनौँ। हामी खालि जनतालाई धोका दिइराखेको हुन्छौँ। अनि जो हामीलाई समर्थन गर्नेहरू आउँछन् उनीहरू अलग राज्य होइन तर काम पाइन्छ या बाटो बनिन्छ या अस्पताल आउँछ या स्कुल आउँछ भन्ने आशाले जानेहरू मात्रै छन्। यो स्थितिलाई जबसम्म हामी स्टेबल बनाउन सक्दैनौँ त्यहाँदेखि अगाडि अलग राज्यको लागि जानुपर्ने आन्दोलन तबसम्म हामी गर्नु सक्दैनौँ।
यसरी नै मोर्चा अध्यक्ष विमल गुरुङ अब कालेबुङमा बस्ने भएको कुरामा प्रतिक्रिया गर्दै जिल्ला हुँदैन भन्ने मान्छेले नै कालेबुङ जिल्ला बनेपछि क्षेत्रवासीलाई बधाई दिनु अचम्मको कुरा रहेको अनि विमल गुरुङ स्वयं नै आफ्नो बयान अनि मुद्दाप्रति अन्यल रहेको पनि डाक्टर छेत्रीले बताएका छन्। यसरी नै मोर्चा अध्यक्ष विमल गुरुङ हाल कालेबुङ आएर बस्ने भएको कुराको प्रतिक्रिया गर्दै जिल्ला हुँदैन भन्ने मान्छेले नै आज कालेबुङ आएर कालेबुङवासीलाई कालेबुङ जिल्ला भएको बधाई दिनु अचम्मको कुरा रहेको भन्दै कालेबुङ सधैँको लागि बंगालले लग्यो भन्दै विमल गुरुङले विलाप गर्दा त्यसमा अध्यक्ष विमल गुरुङ आफै नै अन्यलमा रहेको पनि डाक्टर छेत्रीले बताएका छन्।
2 महिनाको लागि विमल गुरुङ आएको छन्। 3 महिना अगाडि जिल्ला हुँदैन भन्दै थिए, भुटानलाई सोध भन्दै थिए। 3 महिना पछाडि जिल्लावासीलाई फेरि जिल्ला पाएकोमा बधाई दिँदैछन्। यो पनि एउटा अचम्मको कुरा छ। र त्योभन्दा अचम्मको कुरा चाहिँ मलाई हाम्रो जाप पार्टीलाई चाहिँ के लागेको छ भने विमल गुरुङलाई दुःख लागेको छ कि कालेबुङ सधैँभरिको लागि बङ्गालले लग्यो भन्दैछन्। हामीले बुझेको छैनौँ कि एउटा अलग जिल्ला हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ बङ्गालको हुन्छ। अनि यदि त्यस्तै लजिक, त्यही तर्क चाहिँ सही हो भने तिनले फेरि आफैले भनेका छन् बिचमा यो त हाम्रो माग थियो, हामीले पनि मागेको भनेर भन्दैछन्। त एकापट्टि हामीले पनि मागेको भन्दैछन्, अर्कोपट्टि पाउँदाखेरि बङ्गालले लान्छ र बङ्गालको भयो पनि भन्दैछन्। र तिनी आफै नै एउटा अन्यलमा छन्, कन्फ्युजनमा छन् र त्यो डल्लै पार्टी एउटा कन्फ्युजनमा भएको हामी देख्छौँ। नगरपालिका चुनाव जितेर चाहिँ या नगरपालिका चुनाव हार्दाखेरि गोर्खाल्यान्डको मुद्दा हारिन्छ भन्ने खालको प्रकारको पो तर्क अहिले मोर्चा र विमल गुरुङले फैलाइरहेका छन्। यो पनि हामीले बुझेको छैनौँ।
यसै क्रममा तृणमूलको चलखेलमाथि पनि प्रतिक्रिया गर्दै अहिले घडी तृणमूलले पैसाको लालच देखाएर मानिसहरूलाई दलमा समावेश गरिरहेको पनि डाक्टर छेत्रीले आरोप लगाएका छन्।
यसै क्रममा हिल तृणमूलको चलखेलमाथि पनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले प्रतिक्रिया गर्दै हिज मात्र दुईजना जाप विद्यार्थी प्रकोष्ठ प्रतिनिधिहरू तृणमूलमा सामेल भएको खबर प्रकाशमा आएपछि उनीहरूलाई तृणमूलले पैसाको लालच देखाएर पथभ्रष्ट बनाएको आरोप लाएका छन्।
तर भर्खरै यो आजको मात्रै खबर हो कि त्यही हाम्रा दुईजना विद्यार्थीहरू, इलेक्टेड दुईजना विद्यार्थीहरू, यी दुईजनालाई लोभ देखाइवरी यिनीहरूलाई बाटैबाट कलकत्ता लिएर जाने काम भयो भन्ने हामीले सुन्यौँ। यसबाट हामी तृणमूललाई चाहिँ के भन्न चाहन्छौँ भने तिमीहरू कसैले लिएर जानु सक्छौ भने तिमीहरूको आफ्नो कार्यक्रम, तिमीहरूको आफ्नो दर्शन, आफ्नो सिद्धान्तमा कन्भिन्स गराएर लिएर जाऊ। तर जुन एउटा सफा समाज बनाउने हामी कोसिस गर्दैछौँ त्यसलाई तिमीहरू सुरुमा नै फेरि त्यो युवाहरूलाई भ्रष्टाचारमा लिप्त गर्ने काम नगर। तर आज तृणमूल कङ्ग्रेस, हिल तृणमूल कङ्ग्रेसले यो काम गरेको छ। र यसबाट जनतालाई हामी के पनि भन्न चाहन्छौँ भने आज यो पार्टीमा जसरी मान्छेहरू लिप्त भएर जाँदैछन्, एकचोटि ती मानिसहरूको राम्ररी अनुहार हेरेको राम्रो हुन्छ जनताले।
यसरी अहिले घडी पहाडको सत्तासीन दल गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल जनआन्दोलन पार्टीको दुई प्रमुख दुश्मन रहेको पनि बताएका छन्, किनभने जनआन्दोलन पार्टीको कामले उनीहरूलाई डराएको हो। जापले स्वच्छ समाजको निर्माण गर्न चाहन्छ भनी अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
एक नम्बर दुश्मन यी दुईजना दलहरूको चाहिँ जनआन्दोलन पार्टी भएको छ। किन जनआन्दोलन पार्टी भएको छ भने जनआन्दोलन पार्टीले चाहिँ हरेक काम नगरपालिकामा भएकोदेखि लिएर नगरपालिका बाहिरको क्षेत्रमा भएकोहरू पनि एक एकवटा आरटीआई गरेर खोजेर निकालेर कहाँ भ्रष्टाचार भएको छ त्यो चाहिँ पब्लिकको सामु, जनताको सामु हामी पर्दाफास गर्दैछौँ। र यहाँदेखि डराएका छन् राजनीतिलाई दाल भातको मेलो सम्झिने मान्छेहरू। र त्यसले गर्दा हामी आम जनतालाई पनि यो विभिन्न च्यानल मार्फत हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूलाई एउटा स्वच्छ समाज चाहिन्छ, भावी पिँढीको लागि एउटा राम्रो ठाउँ छोडेर जानु चाहनुहुन्छ भने तपाईँहरूको अर्को कुनै विकल्प छैन। अलग राज्य माग्नुहुन्छ भने पनि आज एकापट्टि अलग अलग राज्य दिँदै नदिने स्पष्ट अडान लिएर तृणमूल कङ्ग्रेस छ भने अर्कोपट्टि अलग राज्यलाई नारा मात्रै बनाएर भोट मात्रै लड्ने गोर्खा जनमुक्ति मोर्चा छ। यी दुईको बीचमा पर्नुभयो भने 50 वर्ष पछिसम्म पनि हामी नारै लगाइरहेको हुन्छौँ, जुलुसै हिँडिरहेको हुन्छौँ, हाम्रो माग अगाडि होइन पछाडि गइरहेको हुन्छ। र यो परिस्थितिदेखि बचाउनुको लागि नै आज राजनीतिमा सुरुदेखि संलग्न नभएका व्यक्तिहरू, राजनीतिलाई मैला खेल सम्झिने व्यक्तिहरू पनि आज यो समय हो, समयको माग हो, यति बेला जम्मैको योगदान यो आन्दोलनमा हुनुपर्छ भन्ने मानसिकता लिएर हामीलाई सहयोग गर्न आइपरेका छन्। र यति बेला जनसाधारणको पनि दायित्व हुन्छ कि यो दुईपट्टिको जुन हावा चलिरहेको छ यो हावापट्टि नलागेर यथार्थ विषय बुझेर जनआन्दोलन पार्टीलाई सघाउने र आगामी दिनहरूको जति कार्यक्रम हुन्छ त्यसमा पनि जनआन्दोलन पार्टीलाई सहयोगिता गर्ने हामी आशा राख्छौँ। प्रश्न, पहिलो कदम त हामीले अरू कुनै दलले नगरेको पहिलो कदम त हामीले पार गर्यौँ। आज जसले जेसुकै भन्नुहोस्, तर 2011 सालदेखि एउटा अलग जिल्ला हुनुपर्छ भनेर नभए मुख्यमन्त्रीलाई कहाँबाट थाहा हुन्थ्यो? अनि हामीले मात्रै हो डिस्ट्रिक्ट डिमान्ड कमिटी बनाएको जसको कार्यक्रम सबैको आँखा अगाडि छ, सबको मानसपटमा छ यो कुरा। र कुना काप्चा घुमेर हामीले अलग जिल्लाको लागि काम गरेको। अनि स्वयं मुख्यमन्त्रीले घोषणा गर्दाखेरि 18 तारिक डिसेम्बर मेरो नाम काडीवरी भनेको त्यो टिभी च्यानलमा स्पष्ट छ। आज आएर उनले मैले दिएको भन्नुमा उनको राजनीति हो त्यो त, किनभने त्यो श्रेय उता दिँदाखेरि जनआन्दोलन पार्टी बढेर जान्छ र हाम्रो पार्टीलाई केही पनि नाफा हुँदैन भनेर भनेको। तर के जनताले देखेको छैन त्यो कुरा? हामीले त सुनसान कसैले नदेख्ने ठाउँमा गएर त कार्यक्रम गरेनौँ, घर दैलोमा गएर जनसभा अर्गनाइज गरेर प्यानल डिस्कसन राखेर हामीले यो जिल्लाको बारेमा कुरा गऱ्यौँ, कसैले कुरा गरेको थिएन। र त्यसले गर्दा 3वटा सब डिभिजनदेखि कमसेकम हामी 2टा जिल्ला बनाउनुमा सफल भयौँ। अनि जब अलग राज्यको कुरा आउँछ कतिवटा जिल्ला छ भन्ने प्रश्न उठ्छ। एक स्टेप त हामी अगाडि बढ्यौँ नि त्यसमा, यो त अरू कुनै पार्टीले गरेको होइन। दिने निसन्देह ममता ब्यानर्जी हो, तर उसलाई दिने बनाउने चाहिँ को हो त भन्दाखेरि त डिस्ट्रिक्ट डिमान्ड कमिटी हो। र त्यसले गर्दा यो एउटा। अर्को चाहिँ मैले अघि नै भनिहालेँ, यो मेरो मित्रले सधैँ त्यो उदाहरण दिइबस्नुहुन्छ, मोर्चालाई पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ अलग राज्य चलाउने क्षमता सिक भनेर दिएको। यो चलाऊ, ठिकसँग चलाऊ, यो चलाउनुमा तिमीहरू पारङ्गत भयो भने योभन्दा माथिको दिन्छौँ भनेर भनेको।
यसरी सत्तामा नपुगी जनआन्दोलन पार्टीले यतिका काम गरे भने ती सब हेरेर जनताले विश्वास गरेको बताउँदै अपितु विश्वास नगरे दुर्भाग्यजनक रहेको पनि उनले बताए भने जनआन्दोलन पार्टीले कुनै पनि असामाजिक क्रियाकलापहरूलाई समर्थन नगर्ने पनि डाक्टर छेत्रीले बताएका छन्।
तर जनआन्दोलन पार्टीले चुनावमा पनि देखाउँछ जनआन्दोलन पार्टी के कति र कहाँसम्म छ। र हामीले अहिलेसम्म सत्तामा नपुगिकन जे जति गर्नु सफल भएको छौँ त्यसको आधारमा पनि मलाई लाग्छ जनताले हाम्रो योग्यतालाई चाहिँ आंकलन गर्नुपर्ने हो। अनि त्यो गरेनन् भने म त भन्छु दुर्भाग्य हो कि जुन व्यक्तिहरूले हिजो अस्ति म्युनिसिपालिटीमा टेबलमा पैसा बाँडेर खाए, जुन व्यक्तिहरूको कारणले गर्दाखेरि अनअथराइज कन्स्ट्रक्सनहरू चलिरहेको छ, जुन व्यक्तिहरूको कारणले गर्दाखेरि यो सहरमा अहिले पनि गार्बेज जस्तो समस्या छ, यति राम्रो ठाउँ यति असुन्दर बनिएको छ, फेरि त्यही व्यक्तिहरूमाथि एकपल्ट आफ्नो आस्था प्रकट गर्नु भनेको चाहिँ यो ठाउँलाई फेरि खाडलतिर हाल्नु नै हो। त्यसले गर्दा हामी चाहिँ छौँ, जनआन्दोलन पार्टी छ, अनि हामी कुनै पनि राजनैतिक फाइदाको लागि असामाजिक तत्त्वहरू लिएर कहिले पनि अगाडि बढ्दैनौँ, असामाजिक क्रियाकलापलाई समर्थन कहिले पनि गर्दैनौँ। भलै हामी माइनोरिटीमा बसौँ, हाम्रो समर्थक नहोस्, तर पनि हाम्रो एउटा उद्देश्य चाहिँ छ, यो नैतिक मूल्य जुन चाहिँ लिएर हामी अगाडि आयौँ र जुन नैतिक मूल्यको संस्कार स्थापना गर्नुपर्छ पहाडमा भनेर हामीले सोचेको छौँ, यो चाहिँ हामी अक्षरश पालन गर्छौँ, चाहे जनताले हामीलाई समर्थन गरोस् नगरोस्।
छैटौं अनुसूचीको पनि पार्टीले किन विरोध गर्छ भन्ने प्रश्नको उत्तरमा छैटौं अनुसूचीको मूल दुईवटा कुराहरू बाउपछि छोरा नेता हुने अनि ट्राइबल र जेनरलको विभेदको कारण जापले छैटौं अनुसूचीको विरोध गरेको पनि डाक्टर छेत्रीले बताएका छन्।
छैटौं अनुसूचीमा हामीलाई अरू केही गुनासो थिएन, तर त्यसका दुईवटा प्रोभिजनहरू थिए जो चाहिँ एकदमै घातक थिए। एक नम्बर प्रोभिजन हो, छैटौं अनुसूची भएपछि नेता चाहिँ either by nomination or by succession छानिन्छ लेखेको थियो। नोमिनेसन भनेपछि नेताले जसलाई तिमी अर्को नेता भनेपछि ऊ नेता हुने, उसलाई इलेक्सनमा जानु परेन। या सक्सेसन भनेपछि बाउ मरेपछि छोरै नेता हुने। यो त डेमोक्रेसीमा हुने कुरो होइन, अनडेमोक्रेटिक हो। यो कुरोको हामीले विरोध गरेको थियौँ। अर्को थियो 28 जनाको के अरे हाउसमा 10 जना एक्जिक्युटिभ काउन्सिल, 6 जनाको एक्जिक्युटिभ काउन्सिल, माफ गर्नु होला, तर त्यो 3 जना 28मा नोमिनेटेड रह्यो, जुन 15 जना थ्रु इलेक्सन आउने त्यो 15 जनामा 10 जना चाहिँ ट्राइबल हुनुपर्ने, 15 जना जेनरल। अब हामीले यसलाई पपुलेसनको बेसिसमा हेर्दाखेरि त्यति बेला 30% जति चाहिँ ट्राइबल थियो। 30%बाट 10 जना, 70%बाट 15 जना, यो पनि अनइक्वल रिप्रेजेन्टेसन भयो। अझै झन् एक्जिक्युटिभ काउन्सिलको 6 जनामा त 4 जना चाहिँ ट्राइबलबाट अनि 2 जना चाहिँ जेनरलबाट, अर्थात् 15 जनाबाट चाहिँ 2 जना मात्रै छान्ने, 10 जनाबाट 4 जना छान्ने। यस्तो अगणतान्त्रिक चिजलाई हामीले समर्थन गर्न सकेनौँ। यसले गर्दाखेरि हामीले विरोध गरेको थियौँ। र यो विषयमा एकपल्ट विधानसभामा पनि कुरा उठाएको भन्नाले विधानसभामा मलाई एक दिन अपोजिसनको लिडर सूर्यकान्त मिश्रले सोधेको, तपाईँहरूले छैटौँ अनुसूची नै मागेको भए राम्रो हुन्थ्यो भन्दाखेरि मैले यो कुरा उसलाई राखेको थिएँ। यो कुरा राख्दा उसले के भन्यो भने यसलाई संशोधन गर्न सकिन्थ्यो भनेर भन्यो। तर त्यति बेला एक छत्र शासन थियो गोजमुको, एक जीएनएलएफको, अनि त्यहाँनिर सुभाष घिसिङले कुनै पनि ल्याएको विधेयकमा विरोध गर्ने या त्यहाँ एमेन्डमेन्ट ल्याउने आँट र साहस कसैको पनि थिएन। र यो कारणले हामीले छैटौँ अनुसूचीको त्यति बेला विरोध गरेको। आज पनि, आजको परिवेशमा पनि छैटौँ अनुसूची लागू भएको खण्डमा यो अगणतान्त्रिक चाहिँ अगणतान्त्रिक नै हुन्छ, किनभने इक्वल रिप्रेजेन्टेसन, प्रोपोर्सनेट रिप्रेजेन्टेसन जसलाई भनिन्छ त्यो चाहिँ हुँदैन त्यही फर्मेटमा आयो भने। यदि एक्जिक्युटिभ काउन्सिल बस्दाखेरि 70% प्रतिनिधि त्यहाँ हुनुपर्ने र 30% त्यही अनुसारको प्रतिनिधि त्यहाँ गए भने अहिले पनि त्यो कुरो ठिक छ। तर पुरानै फर्मेटमा जुन चाहिँ हामीले हेऱ्यौँ त्यो चाहिँ त्यति बेला पनि ठिक थिएन, अहिले पनि ठिक छैन।
सिक्किमको नवगठित राजनैतिक दल एसआरपीले सिक्किमको सत्तारूढ दल एसडीएफ विरुद्ध आन्दोलन सुरु गरेको छ भने हाल संगठन विस्तारमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। सिक्किम प्रजातान्त्रिक पार्टी एसडीएफ को विरुद्धमा जन्म लिएको सिक्किमको नयाँ राजनैतिक पार्टी एसआरपीले हाल सिक्किममा संगठन विस्तारको क्रमलाई निरन्तरता दिइरहेको छ।
र अपहरण तथा मौलिक अधिकार अवरुद्ध दिवसको रूपमा मनाइरहेको छ। यो सिधै
दलका प्रमुख केबी राई हाल आफ्नो तनमन त्यागी सिक्किममा परिवर्तन ल्याउने प्रयासमा लागि परेका छन्। यसरी पुनः एकचोटि सिक्किममा नयाँ राजनैतिक दलको कारण सिक्किमको राजनैतिक धरातलमा उथलपुथल हुन थालेको छ। आफूले जनताको उन्मुक्तिको लागि आन्दोलन गर्नुपर्दा जेल जानु परेको तितो सत्य पनि दलका प्रमुख केबी राईले बताएका छन्। यसरी अहिले घडी निलो रङको झण्डा साथ बीचमा सेतो र रातो रङ अनि सातवटा ताराको चिन्ह भएको झण्डा सिक्किमका विभिन्न ठाउँहरूमा फहराइएको देखिन्छ। यसै क्रममा एसआरपीका प्रवक्ता मनिल राज राईले पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नै राज्यमा आफूहरूले प्रजातन्त्रको निम्ति अथवा जनताको निम्ति आवाज उठाउँदा आफूहरूलाई राज्यका मुख्यमन्त्री पवन कुमार चामलिङले देशद्रोही अनि उग्रवादको संज्ञा दिए। उक्त कुराको राईले भत्सर्ना जनाउँदै कसरी आफूहरूलाई मुख्यमन्त्रीले देशद्रोही अनि उग्रवादीको संज्ञा दिए ती कुराको मुख्यमन्त्री चामलिङले स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
अहिलेको वर्तमान सरकार, अहिले वर्तमान मुख्यमन्त्री महोदयले जुन प्रकारको थ्योरी सिकाएको छ उहाँको टिमलाई, यहाँबाट बुझ्न सकिन्छ कि कुनै पनि राज्य कसरी चल्दैछ, कस्तो प्रकारले चल्छ भने राज्यको प्रमुख जस्तो सोच लिएर हिँडेको हुन्छ त्यस्तै उहाँहरूको सपोर्टर हुन्छ। केएसआरपी चाहिँ उग्रवादी, के को आधारमा भन्नुहुँदैछ उग्रवादी? र एउटै मात्रै कुरो हो हामीले बुझ्दा चाहिँ अहिलेसम्म हामीले देखेका छौँ एसडीएफ सरकारले चाहिँ कुनै अन्य दललाई, राजनैतिक दललाई चाहिँ देखिसक्दैन। वास्तवमा डेमोक्रेसीमा के हुनुपर्छ, गणतन्त्रमा के हुनुपर्छ, सम्पूर्ण दलहरू मिलेर राज्य चलाउने एउटा नियम नीति बनाउनु पर्ने हो। तर यहाँनिर एकतन्त्रीय शासन भएकोले गर्दा उहाँहरूको नीति चाहिँ के छ, अन्य दललाई, अन्य समूहलाई चाहिँ पूर्ण रूपले कुन प्रकारले हुन्छ दबावमा ल्याउने, पब्लिकलाई तपाईँको मिसगाइड गर्ने, यस्तो खालको तपाईँको लाञ्छनाहरू लगाएर र उग्रवादी जस्तो, देशद्रोही जस्तो शब्द, जो आफै देशद्रोही र उग्रवाद पैदा गर्छ त्यो सरकारले चाहिँ अरूलाई चाहिँ उग्रवाद भन्दैछ। र अब उग्रवाद हो कि होइन त्यो त पब्लिकले बताउने कुरो हो, कुनै एउटा राजनैतिक तपाईँको पार्टीले बताउने कुरो होइन। ग्याङटोक बजारमा टाइल्स लाउँदाखेरि मात्रै त्यो राज्य विकसित भन्नु मिल्दैन। अनि सिक्किममा थुप्रो बिल्डिङ बनियो भनेर त्यसलाई डङ्का पिटेर चाहिँ सिक्किम चाहिँ अगाडि बढ्दैछ भन्नु मिल्दैन, किनभने ती बिल्डिङहरू पनि दुःख गरेर मान्छेले बनाएको हो। अनि सरकारले चाहिँ तपाईँको टाइल्स लगाएर ग्याङटोक बजार बनाइदिँदा चाहिँ सिक्किम उकालो लागेको छ भन्नु मिल्दैन। सिक्किम कस्तो छ त्यो चाहिँ गाउँ गाउँमा गएर हेर्नुपर्छ अनि मात्र चाल पाउँछौँ। आज यदि साँच्चै नै सिक्किम विकसित थियो भने किन 2 रुपियाँ केजीको चामल खानु पर्दैछ त मान्छेले? किन 2 रुपियाँ केजीको चामल रुङ्दैछ त मान्छेले? सिक्किमको मान्छेले किन 100 रुपियाँ केजीको चामल खानु सक्दै छैन त? भनेपछि जुन प्रकारले मागी खाने बनाउँदैछ सरकारले, यसको विरोधमा छौँ आज हामी। गरी खाने बनाउनुपर्छ हाम्रो मान्छेलाई। र थुप्रो थुप्रो समस्या छ, कम्पनी ल्याएर चाहिँ हाम्रो यहाँनिर समाधान गर्यो भन्छ, तर आज यदि तपाईँहरूले गएर, मिडियाले गएर कम्पनीको हरेक कम्पनीहरूमा गएर छानबिन गर्नुहोस्, प्रोबिङ गर्नुहोस् कि त्यहाँनिर सिक्किमको मान्छेहरू साँच्चै नै काम गर्दैछ।
अथवा काम गर्दैछ भने पनि कुन स्तरको काम गर्दैछ? कतै ढोकै मात्रै रुङ्गाउँदै छैन हाम्रो सरकारले, कतै दबाईको बोक्रामा दबाईमा बोक्रा मात्रै लाउँदै छैन। टेक्निकली हाम्रो मान्छे फिट भएको छ त सरकारले गर्नुपर्ने चाहिँ के थियो? पहिला टेक्निकली।
सामाजिक संस्था हु केयर्सको आयोजनामा हिज स्थानीय रामकृष्ण रंगमञ्चमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो।
गत धेरै दिनदेखि सामाजिक क्षेत्रमा विभिन्न कल्याणकारी कार्यहरू गर्दै आइरहेको एक सामाजिक संस्था हु केयर्सको आयोजनामा गत 5 मार्चको दिन स्थानीय टाउन हलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा 30 डेज नामक नेपाली चलचित्रको पनि प्रदर्शन गरिएको थियो। वर्तमान युवा पिँढीको जीवनीमाथि आधारित उक्त चलचित्रबारे संस्थाका सदस्य छोम्बे भोटिया अनि विक्की प्रधानले संक्षिप्त जानकारी गराएका छन्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र राम्रो रेस्पोन्स तपाईँहरूले दिनुहुँदैछ। पहिलाको सो, फर्स्ट सो पनि हाम्रो राम्रै थियो र अहिलेको सेकेन्ड सो पनि हाम्रो राम्रो नै भएकोले गर्दाखेरि धेरै धेरै धन्यवाद। र आशा छौँ कि अब आउँदो दिनहरूमा पनि हामी यो सो फेरि राख्ने कुरा गर्दछौँ र तपाईँहरू फेरि यसरी नै हामीलाई प्रेजेन्ट भइकन तपाईँहरूको वार्म welcome दिनुहुन्छ भनेर। Thank you.
Actually जुन चाहिँ यो सो छ, मुभी छ, यो मुभी चाहिँ अहिलेको जेनेरेसनको जुन चाहिँ भाइ बहिनीहरू छ उनीहरूको बेसमा बनाएको छौँ र यो पहाडमा चाहिँ पहिलोचोटि होला यस्तो मुभी बनेको है। तपाईँहरूले अवश्य हेर्नुहोस्, किनभने यसमा डिफ्रेन्ट टाइपको फ्यामिलीदेखि लिएर ड्रामादेखि लिएर र अहिलेको जुन चाहिँ जेनेरेसनको भाइ बहिनीहरूलाई समेटेर बनाएको छौँ।
दार्जिलिङको एक गैर सरकारी संस्था हेडेन हलको आयोजनामा भोलि 7 मार्चको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिने भएको छ।
यहाँको टाउन हलमा आगामी 7 मार्चको दिन क्षेत्रका विभिन्न विभाग, विद्यालय साथै आँगनबाडीका कार्यकर्ताहरूसितको संयुक्त सहभागितामा दार्जिलिङका हेडन हल नामक संस्थाको आयोजनामा अन्तर्राष्ट्रिय महिला दिवस भव्य रूपमा पालन गरिने भएको छ। वर्तमान अवस्थालाई मध्यनजर राखेर परिवर्तनको लागि सशक्त बनाऊ भन्ने आफ्नो संस्थाको मूल विषय रहेको बताउँदै कार्यक्रमका संयोजक विनिता मोथेले यस वर्षको उक्त महिला दिवस भोलिदेखि यहाँको टाउन हलबाट सुरु गरेर दार्जिलिङमा अझ 2 दिन गरिने बताएकी छिन्।
भोलि 7 तारिक मार्च अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। हालाकि यो 8 मार्चमा मनाउनु पर्ने, तर हामी 7 तारिक मनाउँदैछौँ। कारण हाम्रो प्रत्येक वर्ष हामीले 3 या 4 दिन 5 दिनको सिरिज लिएर चाहिँ हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गर्छौँ। र यसपालि हामीले सुरुको दिन अर्थात् 7 तारिकको दिन चाहिँ हामी कालिम्पोङमा मनाइरहेका छौँ, टाउन हलमा तपाईँको 10:30 बजी। तर यसपालि हामीले कालिम्पोङमा यो कार्यक्रम मनाउनु गरेको कारण चाहिँ हामीले समाजसँग पनि मिलेर हामीले नारी दिवस मनाउनेको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यो जुन चाहिँ हामीलाई हेडेनलाई आमा अनि नानीको एउटा मुख्यता छ, त्यो चाहिँ प्रत्येक मानिसले जानिसकेको हुन सक्नुपर्छ र जानी पनि राख्नु भएको छ, अझै पनि उनीहरूले जान्नुपर्छ भन्ने हेतुले हामीले गर्दछौँ। साथसाथै हामीले यसपालि चाहिँ कोलाबोरेसन अर्थात् उनीहरूसँग मिलेर नै कार्यक्रम गर्ने जमर्को कसेको छौँ। किनभने हामीले खालि नानी र शिशुलाई ध्यान दिउँला तर परिवारमा ध्यान दिएनौँ, यदि घरमा घरेलु हिंसा हुँदैछ त्यो ध्यान दिएनौँ, या गाउँबाट कुनै प्रकारको शोषणहरू भएको छ त्यो माथि ध्यान दिएनौँ भने हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाएको अलिकति व्यर्थै हुन्छ होला जस्तो हामीलाई लागेको छ। त्यसले गर्दा हामी प्रत्येकजनालाई नै लिएर यो अन्तर्राष्ट्रिय महिला दिवस मनाएको कारण चाहिँ यसको बादमा हामी उनीहरूसँग मिलेर हामी काम गर्नेछौँ भनेर चाहिँ यो लिएको छ हामीले।
लोक संस्कृति संरक्षण समितिको आयोजनामा हिज लोवर बोङ बस्तीमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। लोक संस्कृति संरक्षण समिति लोवर बङबस्ती गैरी गाउँको आयोजनामा हिज लोवर बोङबस्तीमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा टीटी लेप्चा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा पत्रकार भुवन पी खनाल उपस्थित रहेका थिए। उसरी नै अन्यमा इन्द्रप्रसाद अधिकारी, खस हितकारी बोर्डका प्रतिनिधि राजु भेटियोल आदिको पनि उपस्थिति रहेको थियो। सर्वप्रथम कार्यक्रममा मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरिएको थियो। कार्यक्रम अन्तर्गत विभिन्न सांस्कृतिक गीत, नृत्य आदिहरू प्रतियोगितात्मक रूपमा प्रस्तुत गरिएको थियो।
जसमा मुख्य आकर्षणका रूपमा सङ्गिनी, बालन, खैजडी नृत्य आदि रहेको थियो। यसका साथै एकल नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको सञ्चालन कैलाश खड्क अनि टेकेन्द्र अधिकारीले गरेका थिए।